आज चाहिँ म नयाँ ठाउँतिर जाँदैछु। आजको मेरो यात्रा चाहिँ नयाँ ठाउँको रहनेछ है त। रहनुहोला साथमा। म चाहिँ यहाँबाट चाहिँ अब यो सीतापाइलातिर जाँदैछु। त्यसपछिको यात्रा भने मैले सेतो गुम्बातिरको तय गरेको छु है त। हजुरहरू साथमा रहनुहोला, हेर्दै गर्नुहोला, भिडियोमा रहनुहोला है त। अब भने यात्रा मेरो यहाँ सीतापाइलाबाट गाडीबाट ओर्लेर सुरु हुँदैछ। रहनुहोला साथमा, मेरो साथमा सँगै रहनुहोला।
दर्शक नमस्ते। यतिखेर म चाहिँ व्हाइट गुम्बा सेतो गुम्बा जान लागिरहेको छु। म चाहिँ यहाँनिर सीतापाइलामा ओर्लिएर यतिखेर स्वयम्भूको नजिकैबाट व्हाइट गुम्बातिर जाँदैछु। सेतो गुम्बा आजको भिडियो रहनेछ, रमाइलो यात्रा सेतो गुम्बाको रहनेछ, रहनु होला है त साथमा। हो त्यो म चाहिँ यहाँबाट सिधै सीतापाइला भएर यताबाट म सेतो गुम्बातिर जाने बाटो चाहिँ यहीँबाट हो, केही अगाडि जानेछु। सीतापाइलाबाट यहाँ दुईवटा बाटो रहेछ। सेतो गुम्बा जाने बाटो चाहिँ कुन चाहिँ हो भन्ने कुरो मलाई थाहा भएन, यता सोध्नु पर्ने भयो। सेतो गुम्बा जाने कुन चाहिँ हो? त्यही हो, निकै टाढै भयो।
यहाँनिर चाहिँ दुईवटा बाटो छ। यो देब्रेतिर चाहिँ रामकोट जाने बाटो हो भनेदेखि यो दाहिनेतिरको चाहिँ यो सेतो व्हाइट गुम्बा जाने बाटो हो है त।
म चाहिँ हिँडिरहेको छु व्हाइट गुम्बा सेतो गुम्बातिर लगभग जाने ठाउँतिर आइपुगिरहेछु। निकै यहाँबाट राम्रो रमणीय दृश्यहरू देखिरहेको छु मैले। जङ्गलै जङ्गल छ होइन, यताबाट रहेछ बाटो। हेरौँ यो बाटो चाहिँ कताबाट जानुपर्ने हो। यहाँनिर व्हाइट गुम्बा सेतो गुम्बा जाने बाटो चाहिँ यहीँबाट रहेछ। तर दुःख लाग्दो कुरो के भयो भने यहाँनिर गुम्बा चाहिँ बन्द भइसकेछ हिजोबाटै। आज म चाहिँ घुम्नलाई कति उत्साहित भएर आइरहेको थिएँ र हजुरहरूलाई पनि भिडियो मार्फत देखाउँ भनेर आएको थिएँ, तर बन्द भएछ। ठिकै छ, बाहिर बाहिर घुमेर भए पनि आज आइहाल्यो। हजुरहरूमाझ त्यो जुन बाहिरतिरको दृश्यहरूलाई लिएर आउनेछु। ल के गर्ने, यस्तै हो। यहाँनिर अलिकति सायद हिजो समस्या भएको कारणले गर्दाखेरि बन्द भइसकेको कुरा जानकारी आयो। यो 13 गतेसम्म चाहिँ खुल्नुपर्ने हो, तर यहाँनिर बन्द भएको जानकारी प्राप्त भयो सुरक्षाकर्मीबाट। तर पनि यो बाहिर बाहिर चाहिँ घुम्न पाइन्छ भन्ने कुरा बुझियो, त्यही भएर म चाहिँ हिँड्दैछु है त। बाटो निकै उकालो छ, तर पनि जाने प्रयास गरिरहेको छु मैले। बन्द भइ बाटो जस रमाइलो छ, हिँड्दै माथि पुग्ने हो। आइहाल्यो, बन्द भएर के भएर बाहिर बाहिर घुमेर फर्किने हो। हजुरहरू छु यहाँनिर निकै जाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। कोही बाइकमा भने म चाहिँ हिँडेरै पुग्नेछु। निकै माथि छ जाने ठाउँ, तर रमाइलो छ, हिँड्नुपर्छ। यस्तो रमाइलो ठाउँ छ। भित्र छिर्न नसके पनि बाहिर बाहिर घुमेर भए पनि यहाँको मजा लिनेछु। हजुरहरू सामु पनि भिडियो मार्फत हजुरहरूलाई मजा लिनुहोला भन्न चाहन्छु है। बाइक ओह्रालोमा हुर्किराखेको छ।
म चाहिँ उकालो लागिसकेको छु। केही तलबाट चाहिँ उकालो हाम्रो यात्रा सुरु भएको छ।
यहाँबाट हामी कति पैदल यात्री छौँ भने कति बाइकमा हिँडिराख्नु भएको छ पठाउमा भने यहाँनिर धारा पनि रहेछ पानी पिउनको लागि, एकदमै स्वच्छ पानी। अनि यो बाटो चाहिँ यताबाट सर्टकट बाटो माथि उकालो जाने बाटो पनि रहेछ भनेदेखि यताबाट मोडिएर रोडै रोड जाने बाटो पनि रहेछ। तर म चाहिँ भने रोडको बाटो घुम्दै जानेछु है त।
कत्रो डरलाग्दो ओह्रालोमा बाइक घुम्तिर रहेछ। यताबाट निकै उकालो छ। यो ओह्रालोमा त बाइक पनि कसरी चलाउनु होला हौ घाँटी। आमामामा, म त डर पो लाग्यो हौ हेर्दा पनि, यस्तो ओह्रालो छ। ब ब ब ब ब धेरैजना उकालो हिँड्न नसकेर बाइकमा पनि जाँदै हुनुहुन्छ, तर म भने हिँडेरै पुग्ने छु है माथि। यात्रा भने मेरो सेतो गुम्बा, व्हाइट गुम्बातिरको हो। कहाँ हिँडेको हो उकालो? टर्निङ दिएर अब यताबाट फेरि जाने हो नि त, स्वाट्टै लगाएर।
मेरो पहिलोचोटि हो, निकै रमाइलो लागिरहेको छ, आनन्द लागिरहेको छ, निहाल्दैछु म।
यहाँनिर चाहिँ एउटा बिसाउने ठाउँ पनि रहेछ, यसो चटपटे पानीपुरी खाने ठाउँ, कुल्फी खाने ठाउँ, बरफ खाने ठाउँ यहाँनिर रहेछ। यहाँनिर आइपुगेको छु भने यताबाट देखिने निकै तलबाट अहिले त्यो बाटो हुँदै हुँदै म निकै माथि आइपुगिसकेको छु। अब गुम्बै बन्द भइसक्यो, अब बाहिर पनि घुम्नु पाइने कि नपाइने भन्ने कुरा पो छ त। धेरै मान्छेहरू त अनि घुम्ने भनेर आएको सबै फर्किनु हो। हिजो कतिजना मऱ्यो है, भिड बढी भएर हो बन्द भयो भन्छ। अब बन्द भयो भने यसो घुमघाम बाहिरबाट गर्नु पर्यो। बाटो निकै रमाइलो छ, यात्रा निकै रमाइलो नै हुँदैछ। बाटोहरू हेर्दाखेरि दायाँमा हरियाली जङ्गल छ, सरर हावा चिसो चलिरहेको छ भने मन्द मन्द घाम पनि लागिरहेको छ। जेठको महिना यस्तै हो। हरिसिद्धि सल्लाघारी सामुदायिक वन उपभोक्ता समूह रहेछ यहाँनिर। टक्क यहाँनिर उकालोमा हिँड्दै हिँड्दै आइसकेपछि यहाँनिर आराम गर्ने, सरर पानी खाने। निकै 15-20 मिनटको उकालोको हिँडाइपछि यहाँनिर आइपुगेको छु। यहाँनिर सायद यो गेट म यताबाट जाँदैछु, यो बाटो भएर उतापट्टि कस्तो छ हेर्दै जाउँ है त। उकालोको हिँडाइमा निकै पसिना पनि निस्किरहेको छ। यतातिर त्यति भिड चाहिँ छैन, त्यही भएर गुम्बा चाहिँ बन्द भइसकेको भन्ने लागिरहेछ। पक्कै पनि बन्द भएकै हो, नत्र भने यहाँनिर भिडभाड निकै हुनुपर्ने। कतिजना चाहिँ थाहा नपाएर, म जस्तै थाहा नपाएर आउनुभयो, फर्किँदै हुनुहुन्छ। भित्र छिर्न नपाएपछि बाहिर घुम्यो, फर्कियो, होइन त। अब चाहिँ उकालो कटिसके जस्तो लागेको छ। तेर्सो तेर्सो बाटो देखिरहेको छु, तेर्सोतिरै जाँदैछु म। निकै स्याहाँ स्याहाँ हुँदैछु। यहाँनिर रहेछ नागार्जुन सामुदायिक होमस्टेमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भनिएको छ। अगाडि बढौँ, अगाडि बढौँ। प्रवेश गर्दै गर्दाखेरिको यहाँनिर दृश्यहरू निकै रमाइलो देखिरहेको देख्न सकिन्छ। यतातिर फुलहरू चाहिँ हुर्किसकेछ। ल, सेतो गुम्बा, व्हाइट गुम्बातिर लाग्दैछु। नजिक नजिकै देखिरहेका छौँ होइन। चाहिँ नागार्जुन छ, नागार्जुन यो चाहिँ डाँडा गाउँमा पर्दो रहेछ। नागार्जुन 6, नागार्जुन नगरपालिका 6, वडा नम्बर यो डाँडा। आजको यो भिडियो कस्तो लागिरहेको छ, यो ठाउँ कस्तो लागिरहेको छ, दृश्यहरूलाई अवलोकन कस्तो लागिरहेको छ देखिराख्नु भएको छ नि, कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त। कमेन्ट गरेर साथ दिनु है त सबैजनालाई। आजको भिडियो कस्तो लागिरहेको छ, यदि मन पर्नुभयो भने कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला ल। कमेन्ट गरेर साथ दिँदै गर्नुहोला। यो उता पारी देखिएको चाहिँ रामकोट भन्ने ठाउँ रहेछ। अनि यो भित्र चाहिँ गयो भने भीमढुङ्गा भन्ने ठाउँहरू छ अरे। जे होस् रमाइलो छ। यहाँनिर एउटा स्वर्गको टुक्रा नै जस्तो ठाउँ रहेछ। भित्र पस्न नपाए पनि बाहिरबाट हेर्दाखेरि यहाँ धेरैजनाको गुनासो त्यही रहेको छ। वास्तवमा चाहिँ यो गुम्बा चाहिँ प्रायः खुल्लै राख्नुपर्ने हो है।
होइन त, खुल्ला त यहाँ त राख।
उचाइमाथि रहेको यो व्हाइट गुम्बा, सेतो गुम्बा, वरिपरि हरियाली वातावरण जङ्गल रहेको छ। एकदमै शान्त वातावरणमा रहेको यो उचाइमा रहेको सेतो गुम्बा। म भित्र पस्न नपाए पनि बाहिरबाट यसरी डाँडा काँडा हरियाली र काठमाडौँ सहरलाई देखिने निकै उच्च ठाउँमा रहेको यो सेतो गुम्बामा। स्वयम्भूबाट केही किलोमिटर माथि रहेको यो सेतो गुम्बाबाट देखिने पहेँलो गुम्बा अनि पर स्वयम्भू डाँडा अहिले देखिरहेका छौँ। यहाँनिर पहेँलो गुम्बा पनि नजिकै रहेको छ भनेदेखि स्वयम्भू पनि नजिकै रहेको छ। यो धार्मिक स्थल विशेष गरेर बुद्धिस्ट धर्मावलम्बीहरूको एकदमै एकदमै यहाँनिर धार्मिक क्षेत्र रहेको एकदमै रमाइलो ठाउँ, रमणीय ठाउँ रहेछ। देख्दै हुनुहुन्छ।
आहा, कति सुन्दर आनन्द, सर शीतल हावा पनि चलिरहेको, जङ्गल हरियालीको बिचमा सुन्दर बस्तीहरू देखिएको छ। साह्रै रमाइलो ठाउँ रहेछ।
मलाई त असाध्यै रमाइलो लागेको छ, राम्रो लागेको छ। हजुरलाई पनि रमाइलो लागेको होला, कमेन्ट गर्नु होला है त कस्तो लागिरहेको छ। अब भने म यहाँबाट रमाइलो रमाइलो दृश्यहरू अवलोकन अनि मनोरञ्जन लिएर म चाहिँ अब फर्किँदैछु। गुम्बा भने बन्द रहेको छ। यहाँ धेरै दर्शकहरू, महानुभावहरू चाहिँ फर्किराख्नु भएको छ, घुमिराख्नु भएको छ, आनन्द लिइराख्नु भएको छ भने म पनि अब फर्किँदैछु। मेन गेटतिर यहाँतिर जाँदैछु। यहाँनिर चाहिँ फोटो खिच्ने, भिडियो बनाउने, भित्र छिर्न पाइराखेका छैनौँ र पनि आशा छ खुल्छ कि भनेर पर्खिरहेका छौँ, पर्खिरहनु भएको छ। म पनि अब मेन गेटतिर जाँदैछु है त। यहाँ हामी भित्र चाहिँ प्रवेश निषेध भएको छ। भित्र छिर्न प्रवेश गर्न नपाए तापनि हामी चाहिँ यहाँनिर यति धेरै सुन्दर मनोरम यो दृश्यलाई हेर्न पाएका छौँ, आनन्दित भइरहेका छौँ, आनन्द भइरहेको छ। हेर्नुहोस् त, हजुरहरूलाई पनि ती दृश्यहरूलाई देखाइरहेको छु, हेरिरहनु भएको छ, साथ दिइरहनु भएको छ। अझै पनि साथमा रहनु होला है।
गेट खुल्ने नै भयो त। ल देख्न सकिन्छ बा गेट खुलिहाल्छ कि भन्ने सबै पर्खाइमा देखिन्छ। अब निकै टाढाबाट अब हेर्न भनेर आएपछि दुःख लाग्छ होइन, त्यसरी बन्द भएपछि भित्र पसेर घुम्ने रहर, हेर्ने रहर थियो। ए यति धेरै भिडहरू, अब यतिकै बाहिर बाहिर घुमेर फर्किनु पर्ने अवस्था छ, फर्किनु पर्ने परिरहेको छ। सकियो सकियो, आउन जान मात्रै भयो नि त, त्यही भने है।
होइन पठाउनु हुन्छ 500-600 तिरेर पैसा पानी घट्टामा गएन त।
यो एक्कासी बन्द हुँदा त गाह्रै भयो नि।
खबर पठाउनु पर्यो एनीलाई,
एक्कासी बन्द भएपछि गाह्रो भयो आउने, टाढाबाट आउनेलाई चाहिँ गाह्रो भयो।
भिडै छैन नि आज त।
खुल्दैन खुल्दैन, अब बन्द भइसक्यो। कता? हिजो त भिड, हिजो त भिड धेरै नै भइगयो। हिजो कहाँ सक्थेछ, छिर्नै नसक्ने अवस्था। सब फर्कियो।
खोल्दै भन्दै खोल्दिन्न खोल्दिन हेर।
माथि आनीले बनाउनु
कृपया हामीप्रति दया गरिदिनु होला।
चसक्क मन दुख्ने भयो फर्किनु पर्दाखेरि भन्ने कुरा आयो।
फर्किन गाइस आज बन्द है।
यति धेरैजनाको चाहिँ यहाँनिर मन चसक्क दुख्ने भयो, खाना नरुच्ने भयो, कति दिन
खाना पनि नरुच्ने भयो आज।
खानै नखाइकन आएको झन्।
निन्द्रा नलाग्ने भयो भन्ने कुरा गर्नुभएको छ। दया जागेर खोल्ने कुरा पो गर्दै हुनुहुन्छ त भित्र।
मलाई त दया पनि लागेको माया पनि लागेको, के गर्नु?
कतिजना तल बसेर धुरु धुरु रुइरहनु भएको छ त। हो साँच्ची रुइराख्नु भएको छ त बिचरा, हेर्नु त।
कि त पहिल्यै बन्द भन्नुपर्छ मान्छेलाई, यति दुःख दिने।
हो पुरै अब उसबाट चाहिँ
हाम्रो तलबाट खुल्ला छ भनेर पठाएको हो।
13 गतेसम्म भनेपछि त आउने नै भइगयो नि।
त्यही त भने तलैबाट माथि गाडीहरू जाने न, म त आफै कमाएर हो।
जे होस् हाम्रो नानी,
केटाहरूको चाहिँ भनेको के, केटाहरू अलि अल्छी हुन्छ नि त, अनि बाबाआमालाई झोलेर पैसा लाग्छ कि।
हाम्रो नानीले चाहिँ सही कुरा गर्नुभयो कि।
बेकार पेट्रोल खर्च भयो हाम्रो त, 6 प्लेट पानीपुरी गयो पठाउमा आएर।
जे होस् पठाउलाई राम्रो भयो नि त।
हामीलाई घाटा भयो नि त।
हामीलाई त भित्र पस्नै पाएन, मन दुख्यो नि। अब बिचरा यति धेरै आउनुभएको थियो, अब चाहिँ नखुल्ने नै भयो, खुल्छ कि भनेर यति धेरै पर्खिराख्नु भएको थियो, पर्खिरहेको थियौँ। अब म पनि फर्केँ, अब खुल्दैन पक्कै पनि, नखुल्ने कुरा जानकारी भइसक्यो। त्यही भएर अब चाहिँ फर्किँदैछौँ। फर्किसकेँ म चाहिँ है त। व्हाइट गुम्बा। अब फर्किने नै कुरो भएको हो। ल ठिक छ, पुलिसै बोलाइसकेको रहेछ। हामी चाहिँ डरले फर्क्यौँ है, हरर काम्दै। अब ल है, सबैले दुःख पाउनु भएछ आज, धेरैजनाको गुनासो रह्यो। आज फर्किनु पर्दाखेरि सबैजनालाई नराम्रो लागिरहेको छ। यो चाहिँ एक्कासी बन्द भएको कारणले गर्दाखेरि सबैको यहाँनिर चित्त चाहिँ दुखेको छ भन्ने कुरा भयो।
गेट त अगाडि क्या होटेलको दिन हो, त्यसलाई सब झ्यामसे फुटिसकेको छ नि त साथी। एकछिन खुलिदिएको भए त हामी त फर्किसक्थ्यो नि।
अलिकति भित्र पस्ने धोको पुरा भएन।
अधुरो रह्यो।
हाम्रो भित्र पस्ने धोको पुरो नभए तापनि बाहिरैबाट यसरी सेतो गुम्बालाई हेरेर हाम्रो आफ्नो धोकोलाई पुरा गरिरहेका छौँ। बाहिरी वरिपरिका दृश्यहरूलाई अवलोकन गर्दै मनोरञ्जन लिँदै यी गुम्बालाई अब हामीले हात हल्लाइरहेका छौँ। फेरि खुलेछ भने फेरि पस्नेछौँ, जानेछौँ भन्दै हामी यसरी फर्किरहेका छौँ। फर्किरहनु भएको छ। म लगायत अरू धेरै यसरी फर्किने आउने भइरहेको छ।
हजुर, अब जाने भयो नि, कहाँ पिङ खेल्ने जाने भयो होइन? उहाँ तलबाट लेफ्ट साइड जानुपर्ने, तलबाट लेफ्ट साइड जानुपर्ने, उता अघि हामी यताबाट आयो।
यो ल है मित्रहरू, म चाहिँ यताबाट अघि त्यताबाट गएँ भने अब अहिले चाहिँ म यो खुर्किलै खुर्किलोको बाटो, पाखै पाखाको बाटो झर्दैछु। यताबाट चाहिँ तल झर्दैछु है त म। आमा निकै यतातिर नि बाटो चाहिँ बनाइएको रहेछ। ल है त हिँड्यो है, हिँड्यो हिँड्यो, फर्केको है, फर्केको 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 व्हाइट गुम्बाबाट। आहा, पुरै मनोरम मनोरम काठमाडौँ सहर। बाटो चाहिँ यो ओह्रालो बाटो चाहिँ खतरा छ। यताबाट तल पुग्नुपर्ने हो, तल त्यहाँनिर। ल अब चाहिँ यहाँ रोडमा आइपुगेँ यताबाट है त। यात्रा यस्तै छ आजको यात्रा, कैलाश थुलुङको यात्रा आजको। अनि अब चाहिँ मान्छेहरू नि गएकै छन् त्यताबाट जाने क्रम।
हजुर, आजको यात्रा यस्तै नै रह्यो सेतो गुम्बाको। यस यात्रामा तमाम तमाम तपाईँहरू सम्पूर्णलाई हेरेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि अर्को नयाँ भ्लग नयाँ भिडियोमा भेट्ने बाचाका साथ म बिदा हुन चाहन्छु। तबसम्मको लागि बिदा दिनुहोला। म कैलाश थुलुङलाई बिदा भएँ।